दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको ऐतिहासिक पर्वका रूपमा लिने गरिन्छ इन्द्रजात्रा अर्थात् एया पर्व पनि भन्ने गरिन्छ। एया पर्व अर्थात् इन्द्रजात्राको विस्तृत विवरण सहित तयार पारिएको दस्तावेज काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले सार्वजनिक गर्नुभएको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 23 को आयोजनामा काठमाडौँको जीवन्त पर्व एया अर्थात् इन्द्रजात्राको मूर्त तथा अमूर्त सम्पदाको अभिलेखीकरण दस्तावेजको सार्वजनिकीकरण भएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले इन्द्रजात्रा पर्व सम्बन्धी ऐतिहासिक दस्तावेज सार्वजनिक गर्नुभएको हो। दस्तावेज सार्वजनिक कार्यक्रममा उपप्रमुख डङ्गोलले मूर्त अमूर्त सम्पदाहरू नेवार समुदायको सभ्यतासँग जोडिएको भएकाले यसको पुस्तान्तरण गर्दै करले नभई रहरले सभ्यता संरक्षणका लागि वातावरण बनाउन महानगरको अभिभारा भएको बताउनुभयो।
हाम्रो लागि यी सम्पदा सम्पदाहरू मात्र छैनन्, यी सम्पदाहरू हाम्रो लागि वे अफ लिभिङ पनि हो। हाम्रो जीवन र हाम्रो अस्तित्व र सँगसँगै नेवारहरूको सभ्यतासँग जोडिएको कुरा पनि हो। यी सबै मूर्त अमूर्त सम्पदाहरूको संरक्षण र संरक्षण मात्र होइन, यसको पुस्तान्तरण र समयअनुसार सबै पुस्ताहरूलाई आबद्ध गरेर यो सबैलाई करले होइन रहरले हाम्रो सम्पदालाई जगेर्ना गर्नु र त्यसको वातावरण बनाउनु हाम्रो अभिभारा पनि हो। त्यति मात्र नभएर हाम्रो नेवार समुदायमा र सँगसँगै नेपालीहरूमा नै हेर्ने हो भने पनि विभिन्न संस्कृति, कलाकृति, सम्पदा, मूर्त सम्पदा, अमूर्त सम्पदाहरूका विषयहरूमा कुरा गर्ने हो भने धेरै कुराहरू ओरल स्टोरिजमा अथवा मौखिक रूपमा भनिने कुराहरू धेरै हुन्छन्।
कार्यक्रममा पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्गले सार्वजनिक गरिएको पुस्तक निकै प्रभावकारी भएको र त्यसले बौद्ध एवं हिन्दू धर्मका दृष्टिकोणले कसरी हेरिन्छ भन्ने कुरा उल्लेख गरिएको चर्चा गर्नुभयो।
यो पुस्तक इन्द्रजात्राको पर्वको बारेमा जुन डिटेलमा गरेको छ त्यो हाम्रो लागि एउटा अत्यन्त महत्त्वपूर्ण दस्तावेज पनि बनेको छ र यसमा विभिन्न कुराहरू अघि हाम्रो लेखकज्यूले भनिसक्नु भएको छ र धेरै कुराहरू आएको छ, जसमध्ये यो सर हेर्दाखेरि, पुस्तक हेर्दाखेरि हामीले पुस्तकलाई दुई भागमा राखेर हेर्न सक्छौँ। पहिलो भागमा इन्द्रको बारेमा हामीले पहिला हामी जहिले पनि इन्द्रजात्रा, इन्द्रको पूजा गर्ने भन्छौँ र इन्द्रको बारेमा इन्द्र भनेको के हो र यसको धार्मिक धर्मको हिसाबले के हो त इन्द्र भन्ने कुराहरू व्याख्या गरिएको छ र यसमा पनि बौद्ध धर्मबाट कसरी इन्द्रलाई हेरिन्छ।
दस्तावेज सार्वजनिक कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 23 का वडाध्यक्ष मचा राजा महर्जनले नेवार समुदायले मनाउने इन्द्रजात्रा राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा नै मनाउन थालिएको र यसको महत्त्व दिनुको कारणका बारेमा जानकारी दिँदै जात्रामा नेवारभित्रका विभिन्न समुदायले गर्दै आइरहेका जिम्मेवारीका बारेमा बताउनु भएको थियो।
यो जात्रालाई किन हामी यति महत्त्व दिन्छौँ र यो जात्राको महत्त्वको विषयमा किन हामीलाई यति चासो हुन्छन् भन्ने सवालमा हामी सबैले भोगिरहेका कुरा भनेको यस जात्रामा सम्पूर्ण नेवार जातिका विभिन्न जात जातिका समुदायहरूको चाहिँ प्रत्यक्ष रूपमा संलग्न भएको रहेको छ। यसै सम्बन्धमा जस्तै मानन्धर समुदाय योसी उठाउनेदेखि लिएर बहुमतको भूमिकामा महत्त्वपूर्ण भूमिका उहाँको रहेको छ। त्यस्तै महत्त्वपूर्ण भूमिकामा महर्जन ज्यापु समुदाय डी प्याखं, पुलुकिसी र इन्द्रको मूर्ति राख्नेमा उहाँको भूमिका रहेको देखिन्छ। त्यस्तै शाक्य समुदायबाट जीवी देवी, कुमारी, गणेश र भैरवको चाहिँ अब भूमिकामा रहेको छन् भने कर्माचार्य जोशीको भूमिकामा तलेजो भवानीको मूल पुजारीको रूपमा रहेको हामीले देखिरहेका छौँ।
सार्वजनिक गरिएको दस्तावेजमा इन्द्रजात्रा पर्वमा मनाउने विषय सँगसँगै पर्वभरि के के गरिन्छ, कुन कुन समुदायले के के जिम्मेवारी लिने गरेको छ अनि संस्कृति, जात्रा सुरु भएको समय, जात्रा देखाउने स्थानहरूसँगै पुस्तान्तरण गर्नका लागि गर्नुपर्ने कार्यहरूका बारेमा समेत सहयोगी सामग्रीका रूपमा दस्तावेजलाई लिन सकिन्छ।